बाघको आक्रमणबाट स्थानीयको मृत्यु हुने क्रम बढेपछि बर्दियामा एउटा बाघ समातिएको छ। मानिसलाई आक्रमण गर्दै आतंक मच्याउने एउटा बाघलाई बर्दियाको गेरुवा क्षेत्रबाट बुधबार नियन्त्रणमा लिएको हो। बर्दिया राष्ट्रिय निकुञ्ज र एकनरिया घाटको खाता जैविक मार्गमा स्थानीयमाथि आक्रमण गर्ने बाघलाई नियन्त्रणमा लिएको वन्यजन्तु विज्ञ एवं राष्ट्रिय प्रकृति संरक्षण कोष प्रवक्ता नरेश सुवेदीले जानकारी दिएका छन्। मंगलबार पनि उक्त बाघको आक्रमणमा परी बर्दिया राष्ट्रिय निकुञ्ज जंगलभित्र निगुरो टिप्न गएकी 65 वर्षीय डल्लु राउतको मृत्यु भएको सुवेदीले बताएका छन्। हालसम्म बाघको आक्रमणबाट बर्दियाको खाता जैविक मार्ग क्षेत्रमा 10 जनाको मृत्यु भइसकेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषका प्राविधिक सेना र निकुञ्जका कर्मचारीहरूको संयुक्त प्रयासमा उक्त बाघलाई बर्दियाको गेरुवा गाउँपालिका 4 राजपुरबाट नियन्त्रणमा लिएको हो। बाघलाई नियन्त्रणमा लिन लट्ठ्याउने औषधि प्रयोग गरिएको सुवेदीले बताएका छन्। नियन्त्रणमा लिएको बाघलाई निकुञ्जभित्र खोरमा राखिने सुवेदीले जानकारी दिएका छन्। माछापुच्छ्रे बैंकले बाँकेको नेपालगञ्जका 4 स्थानमा क्युआर कोड सेवा सञ्चालनमा ल्याएको छ। बाँकेलाई स्मार्ट बनाऊ सिटी बनाउने उद्देश्यले माछापुच्छ्रे बैंकले एकै दिन नेपालगञ्जका 4 स्थानमा क्युआर कोड सेवा सुरु गरेको हो। सनराइज यातायात, हङकङ बजार तथा रानी तलाउमा रहेको कृषि उपज बजार समिति, कोहलपुरमा रहेको कृषि बजार व्यवस्थापन समिति अन्तर्गत सञ्चालनमा रहेका तरकारी तथा फलफूल पसलहरूमा बैंकले क्युआर कोड सेवा सञ्चालनमा ल्याएको हो। बुधबार आयोजित छुट्टा छुट्टै औपचारिक कार्यक्रम मार्फत नेपाल राष्ट्र बैंक नेपालगञ्जका निर्देशक गोविन्द प्रसाद नागिलाले क्युआर कोड सेवाको सुरुवात गरेका हुन्। क्युआरडी सेवा सुरु भएसँगै नेपालगञ्जबाट दाङ, धनगढी, बर्दिया रुटमा चल्ने सनराइज यातायातमा यात्रा गर्ने यात्रुहरूले आफूले तिर्नुपर्ने गाडी भाडा क्युआर कोड प्रयोग गरी सिधै आफ्नो बैंक खाताबाट भुक्तानी गर्न सक्नेछन्। यसैगरी नेपालगञ्जका न्यू रोडमा रहेका हङकङ बजार, रानी तलाउमा रहेको कृषि उपज बजार तथा कोहलपुरमा रहेको कृषि बजारबाट खरिद गरेका दैनिक उपभोग्य वस्तुको भुक्तानी पनि उपभोक्ताहरूले क्युआरडी कोड मार्फत भुक्तानी गर्न सक्नेछन्।